गाइस नरिवल चपाउँदै गाइस। मेरो अफिस यस्तो छ है, अफिसको स्टाफहरूको गाडी। पानी पो परेको रहेछ बाहिर त, बाहिर फुल होइन, कति दिन भयो पानी नहालेको यो फुललाई। भोलि पर्सि पनि हाल्दैन यो फुललाई पानी। फुल पुरा पहेँलो भएको किन हो? पानी हालेको अरे कसैले पनि यस्तो पहेँलो भएर झऱ्यो के नपुगेको यो खास गरी। ओहो यो त पानी हालेको त हरियो भएछ अझै। यो के फुल हो फेरि यस्तो? बडा अचम्मको फुल है, केरा जस्तै छ कि होइन, केरा जस्तो बनाना सिमसे सुकेछ यार, त्यो केरा जस्तै हुन्छ क्या। कति छ यस्तो फुल? कुरो के भन्नु, नरिवल म हिजो नआएको नरिवल पुरा झारेको थियो। यहाँ मान्छेहरू पनि कोकोनट नरिवल झारेको छ। हुन्छ नरिवल। यो चाहिँ मैले उकाएको अघि दुइटा रहेछ यो र यो चाहिँ मैले उकाएको, अरू सब उकाएर लगेको छ यो चाहिँ प्रायः। तिनवटा रुखको झारेर लगेको छ। मच्छर कति आउँछ हेर आमा, मच्छरको त यहाँ त खानी हो खानी, पत्तै आउँछ मच्छर। सो गाइस यत्रो बस्नु है, केरा पनि यत्रो यत्रो छ यार, सानो सानो केरा छ यार, के गर्नु। अनि ठुल्ठुलो सबैको भएको मल हालेको छैन नि, कहाँबाट हुन्छ है? मल हाल्नु पऱ्यो नि त केरा भन्नु पऱ्यो। एक त माटै छैन यहाँ आउनु, यो माथि माथि मात्रै छ माटो, तल होला अलि तलै कस्तो माटो खोइ यो यहाँबाट पनि भर्ने छैन। माथि चाहिँ केही पनि छैन। माथि चाहिँ मिटिङ गर्ने यताउति, त्यो क्लास पढाउने यताउति त्यस्तो रहेछ। सबै बेच्यो हिजो, टेबलहरू चाहिँ अस्ति बेचिदियो सबै। गाइस त्यही हो गाइस, अब पानी परिरहेको थियो, फेरि भर्खर घाम लाग्नु लाग्यो, फुर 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 पानी परेको थियो, फेरि घाम लाग्नु लागिसक्यो। यहाँको मौसम चाहिँ उतिखेर के हुन्छ थाहै हुँदैन, घाम पनि आउँछ पानी आउँछ उतिखेरै। मैले रोपेको केरा सरेर रहेछ, सरेर रहेछ यार, हेर त गाइस सरेर रहेछ ल। यो त के भयो चाहिँ, टुप्पो त मरे जस्तै सरेछ ल। अर्को पनि हेरौँ है, सरेछ यार, सरेर रहेछ गाइस, सरेर रहेछ। अब फल्छ, अब उम्रिन्छ ठुलो भएपछि चाहिँ अब कहिले फल्छ त्यो थाहा छैन, फलेपछि पनि देखाउने छु नि त। ल गाइस फाइनली मेरो छुट्टी भएर अब म रुमतिर हिँडिसकेको अवस्था। रुममा पुग्नलाई चाहिँ लगभग अब म हिँडेरै जान्छु, गाडीमा जाँदैन, किनकि एक्सर्साइज पनि हुन्छ भनेर। लगभग मलाई 30-35 मिनट जति लाग्छ अलि ठिक ठिकै तरिकाले हिँड्दाखेरि। त डल्लो निस्किरहेको छ। ल गाइस, त्यही हो, बाहिरको चहल पहल यस्तो छ।